एउटा Pakistani TikToker with over 2 million followers on TikTok, अहिले it feels like all the Nepali people hate her.
नेपालीको बारेमा जथाभावी नबोले।
नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ।
इनफ्याक्ट उनले अहिले नेपाली कम्युनिटीमा यत्रो ठुलो कन्ट्रोभर्सी क्रिएट गरेको छ कि उनको अबभ 2 मिलियन फलोवर्स भएको टिकटक एकाउन्ट ब्यान भएको भन्ने धेरै न्युज सुनिरहेको छ। अलिजे र आयुष big TikTokers and they're an engaged couple. उनीहरूले रिसेन्टली नै टिकटकबाट अर्न गरेको पैसाले करोडौँको घर किनेपछि टिकटक लाइभमा आउँदा आयुषले त्यो इन्फेमस टिकटक लाइभको भाइरल भिडियोमा उसले आफ्नो आमाले आफ्नो बितेको ड्याडको प्रपर्टिज बेचेर खाएको भन्ने एलिगेसन जस्तो अरू पनि एलिगेसन्स लगाएको थियो।
उहाँले बेची खानुभयो, छोराको दुश्मनलाई चाहिँ आफ्नो बनाएर।
र आयुषको ममले पनि टिकटक लाइभमा धेरै इमोसनल भएर रोएर त्यो एलिगेसनहरूमा रेस्पोन्ड गरेको थियो। अनि उनले अझ डिटेलमा त्यो एलिगेसनहरूलाई रेस्पोन्ड गर्दै अर्को एउटा भिडियो पनि पोस्ट गरेको थियो।
तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
र त्यसकै बिचमा आयुषको ममले अलिजेको बारेमा पनि यस्तो भनेको थियो।
के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई। आमा तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र?
त्यहाँबाट उनीहरूको एउटा ठुलो कन्ट्रोभर्सी स्टार्ट भयो। पब्लिकले उनीहरू दुईजनालाई ट्रोल गरिरहेको थियो, गाली गरिरहेको थियो।
यस्ता नालायक छोरा त थु भन्छु के म त।
आमालाई दुनियाँ थरी भन्न पाइन्छ लाइभमा बसेर।
यति धेरै पैसाको घमण्ड नगर भाइ।
तर त्यसपछि फेरि आयुषको ममले आयुषको भिडियो फुल भिडियो हेरेको छैन भनेर आयुषसँग माफी माग्छन्।
माफी माग्न पनि चाहन्छु छोरा, मेरो छोराको फुल भिडियो हेर्न नभ्याएर।
र उनले जुन पब्लिकले चाहिँ उनलाई यो सिचुएसनमा साथ दिइरहेको थियो, त्यही पब्लिकले उनलाई सिम्पथी माया दिने बहानामा उनको छोरालाई धेरै गाली गरेको भनेर उल्टै पब्लिकलाई नराम्रो भन्छन्।
मिडियामा आएर चिच्याउने रुनी त उहाँ उहाँ रोएको देखेर पो माया लागेर बोलेको त। अहिले त तिमीहरू हेर्ने दर्शकै यस्ता रे।
र यो कन्ट्रोभर्सीलाई लिएर अलिजेले यसरी रेस्पोन्ड गरेर चाहिँ all the Nepali people hate her now.
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। बनाओ, तुम लोगों की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना, टिकटॉक छोड़ के अपने शौहर को देखो, अपने घर को देखो। खुद का घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग, बस बोलते रहोगे।
त्यस्तो स्टेटमेन्टहरू दिएपछि अहिले it feels like all the Nepali people hate her.
Ayush bro, यो चाहिँ तेरो लागि होइन, यो चाहिँ तेरो बुढीलाई सम्झाइ। नेपाली जनताहरूलाई छक्का भन्ने त्यो धोतिनीसँग कुनै अधिकार छैन, बुझिस्? कुनै पनि अधिकार छैन मात्र छु। जसले तँलाई त्यहाँ त्यत्रो टपमा पुर्यायो त्यसलाई छक्का भन्दा चुप्लाएर बसोस् मात्र छु।
इनफ्याक्ट मैले त अहिलेसम्म सोसियल मिडियामा हाम्रो नेपाली कम्युनिटीमा कुनै पनि मान्छेमा पब्लिक यस्तो रिसाएको अहिलेसम्म देखेको छैन क्या।
नेपालीको घरबार आयुष र एलिजाको भिडियोले गर्दा चलिरहेको छ र हामी त काम गरेर खाइरहेको छौँ। त एउटा हाम्रो देशमा आएर अर्काको देशको नागरिक भएर हाम्रै देशको नागरिकको बारेमा कुरा काट्ने, तर पर्सनल कमाएको हो त्यो बङ्गला हालेको, त्यो सबै नेपालीको हक लाग्छ, सबै नेपालीले तँलाई गिफ्ट दिएको। तेरा बाबु लिने इट्टाले हानेर मारिदिउला। नेपालीको बारेमा जथाभावी नबोले। नेपालीले कहिले पनि तेरो भिडियो हेरेर भिख मागेर खाँदैन, मायासाला आफ्नो मेहनत गरेर खान्छ।
कसरी बोल्ने औकात आयो तँलाई? मलाई रिस उठ्यो। फेरि गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ। हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो बलेको छ सर।
र one of the most well known actors like Sushma Karki also responded to her.
मेरो कम्पत्त तातेर आयो हौ। जे भए पनि हामी नेपाली हो, रगतको नाता नभए पनि भावनाको नाता छ हामीसँग। हामीले एक अर्का नेपालीहरूलाई सपोर्ट गर्छौँ। कोही बाहिरको मान्छेले कोही ऱ्यान्डम कोही नेपालीलाई गाली गर्यो भने हाम्रो भित्रबाट रगत उम्लिन्छ। हामी वीर गोर्खालीको सन्तान हौ। तू क्या समझती है अपने आप को ओ एलिजे? थोड़ा मुख संभाल के बोलना एलिजे।
अनि सिन्स अलिजे पाकिस्तानी हो, पाकिस्तानकै मान्छेहरूले पनि यो कन्ट्रोभर्सीको बारेमा यस्तो भनेको थियो।
पाकिस्तान में तो लाइव ऑप्शन ही नहीं है।
हाँ बिल्कुल।
वहां से बैठ के उसने उन्हीं लोगों से कमाया है, उन्हीं लोगों से कमा के उन्हीं के मुल्क में कारोबार शुरू किया है और उन्हीं के लोगों को गंदा कह रही है, जिसकी वजह से वो लोग पाकिस्तान को बुरा कह रहे हैं।
तो आपको लगता है कि ये जो इसने लोगों को, सब नेपालियों को हिजड़ा या जो इसने गलत अल्फाज बेगैरत भी बोला है, तो आपको लगता है कि ये उसने गलत किया है?
ये बिल्कुल उसने गलत किया, उसे ऐसा नहीं करना चाहिए था। हम नेपाली भाइयों से, हम एज अ मुसलमान, एज अ पाकिस्तानी, हम उनसे माजरत करते हैं कि बिल्कुल गलत किया उसने।
देखो सॉरी कर रहा है बंदा एज अ पाकिस्तानी होके, जो अलीज़े ने बोला है।
उसने गलत किया, उसने गलत किया, हमारा बिल्कुल ऐसा नहीं होता। देखें हम किसी थर्ड कंट्री में जाएं, दुबई हो गया, सऊदी अरेबिया हो गया, वहां जाएं हमें नेपाली मिलते हैं वहां पे, पाकिस्तानी वहां पे, इनकी आपस में बहुत अच्छा प्यार है। हम बहुत अच्छे तरीके से एक दूसरे से डील करते हैं, बात करते हैं। इवन के दुबई में कभी मुलाकात होगी नेपालियों से, बांग्लादेशियों से। एक बंदे की बेस पे ना पूरी नेसन को जज नहीं करना चाहिए।
अब यो सिचुएसनमा अभियसली देशको कुरा त आउँदै आउँदैन। अलिजे पाकिस्तानको भए पनि, जहाँको भए पनि मान्छेमै फरक पर्छ है। अनि खास गरी पाकिस्तानीहरूको इम्प्रेसन ममा यस्तो राम्रो छ भने, किनकि ब्याक इन 2020मा म एउटा युरोपियन कन्ट्रीमा थिएँ, स्पेसिफिकली भन्दा साइप्रस। त्यहाँ मेरो दुईजना यस्तो पाकिस्तानी साथीहरू थियो, they were some of the most nicest people I've met। उनीहरू दुईजनामा एकजनाको नाम कासिम थियो र ऊ मेरो भिडियोग्राफर पनि थियो र उसले मलाई टाइम टाइममा उसको फ्ल्याटमा लग्थ्यो। अरू पनि टन्ने पाकिस्तानीहरू हुन्थ्यो, उनीहरूले मेरो यस्तो खातिरदारी गर्थ्यो, खाना खुवाउँथ्यो, यस्तो चिल थियो, मजाले गफगाफ गर्थ्यो है, यस्तो मजाको थियो भने मान्छेहरू। अनि यो कन्ट्रोभर्सीलाई लिएर अलिजेले उसको एउटा युट्युब भिडियोमा यो टपिकको बारेमा कुरा गरेको रहेछ, but we'll get to that later है त। अलिजे आयुषभन्दा 2-3 वर्ष ठुलो हो जस्तो लाग्यो मलाई, होइन? अनि यो कन्ट्रोभर्सीलाई लिएर, यो सिचुएसनलाई लिएर अलि अडल्ट जसरी, अलि एउटा मच्योर मान्छे जसरी कस्तो ह्यान्डल गर्न सकेको क्या। अझ उल्टै हाम्रो नेपाली कम्युनिटीलाई अब त्यस्तो यस्तो भन्यो, होइन? तर मलाई चाहिँ अब मेन के कुराले अफेन्ड गरेको थियो भने, अब उसको र आयुषको नाममा नेपाली पब्लिकले भिडियो बनाएर गुजारा गरिरहेछ अहिले रोटीको लागि यताउता भनेर चाहिँ, we Nepali are proud people, होइन त? भन्नाले अब आफ्नै दममा गरी खाने मान्छे हो, होइन? We take pride in that क्या। नेपाली कम्युनिटीमा एउटा नेपाली आमालाई मात्र होइन क्या, जहाँसुकैको आमा भए पनि त्यस्तो अब एउटा यङ सक्सेसफुल छोराले एउटा आमालाई त्यस्तो हेपेको देख्यो भने म्याक्सिमम् नेपाली पब्लिकले राम्रो कुरालाई नै साथ दिन्छ, राइट कुरालाई नै साथ दिन्छ भनेर I'm pretty sure क्या। यो कन्ट्रोभर्सीलाई लिएर अलिजेले उसको युट्युब भिडियोमा हल्का कुरा गरेको रहेछ क्या यो बारेमा, त्यो भिडियोमा त अब चाहिँ।
अगर मैंने कहीं ना कहीं आप लोगों का दिल दुखाया है, क्योंकि बहुत सारे लोग बोलते हैं कि अलीज़े घमंडी है, मैंने जो भी बोला था वो एक्सन का रिएक्सन था। अगर आप लोगों को वो अब उस वे में लग रहा है तो I am extremely sorry। Love you all so much। I always love you all। I have respect for you all and I really hope कि जो भी दिल में बात है वो अब निकल जाए, या फिर नहीं भी निकल रही तो it's okay। I just did my thing। If I have hurt you guys, so yeah, extremely sorry, because I don't want you guys to say घमंडी Alizeh। No, I'm not।
I think मलाई त लाग्छ अलिजे she owes a proper apology video to all the Nepali community क्या। अनि अहिले अलिजे र आयुष दुईजनाको एकाउन्ट ब्यान भएको भन्ने कुरा चाहिँ I don't think it's legit हुन्छ नि भन्नाले, I think उनीहरूले अब यो कन्ट्रोभर्सी भएर अब उनीहरूले आफ्नो एकाउन्ट डिएक्टिभेट चाहिँ गरेको जस्तो लाग्यो मलाई, होइन? किनकि अब टिकटक एकाउन्ट डिएक्टिभेट र रिएक्टिभेट गर्न मिल्छ। अनि साँच्चै मेरो मेन च्यानल हेर्नु होला, 4L TV, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू बनाएर हुन्छ, प्लिज चेक it out है त। So that was it for today, guys। You watching 4L channel right now। It's me Pravesh, it's been a pleasure। Take care, guys, peace।